बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
छोरी, ए छोरी उठ न।
कान्छी उठ्न बाबा, कान्छी।
ए दैव।
ए कान्छी उठ्न छोरी, उठ। के भयो?
छोरी उठ न छोरी, छोरी।
नानी उठ्न छोरी।
छोरी आँखा खोल न छोरी।
दिदी, कान्छी दिदी, कान्छी दिदी, के भयो दिदीलाई?
बाबा उठ्न के भयो?
दिदी। घर आउने बित्तिकै के भयो बहिनीलाई? हेर्नु न मेरो हातमा भान्जी छिन्।
बाबु पानी लिएर आइजा जा।
उठाउनु न बुवा, के भयो बहिनीलाई? के
के भयो, के भयो? घर आउने बित्तिकै
बाबा के थाहा छैन मामुलाई, नरोइछु न बाबा, प्लिज न बाबा, के गर्ने?
ए बाबु पानी लिएर छिटो।
ए।
पानी
कान्छी दिदी।
ए छोरी उठ न छोरी उठ, तिमीले के गरेकी हो छोरी, उठ न। दैव हामीमाथि यति निष्ठुरी पर्न मिल्दैन छोरी, उठ न तिमी। ए छोरी उठ न, के गर्यो तिमीले? हे भगवान, कान्छु नारी अलिअलि तात्यो, पानी हाल्न, पानी छम्की, पानी छम्की छिटो, भत्केर तात्यो।
ए बुवा, दिदी, बहिनीलाई अलि होस आएको जस्तो छ। म भान्जीले धेरै दुःख दिनु, उता लिएर जान्छु।
लैजा लैजा, केही खुवाइदिन्छ उता। मेरी छोरीले आँखा खोलिन्, मेरी छोरीले आँखा खोलिन्। ए भगवान, तिमीलाई धन्यवाद छ प्रभु। ए छोरी, यता हेर त, म तिम्रो बा छोरी। ए छोरी, तिमीले के गरेको थियो, के भयो तिमीलाई? म तिम्रो बा।
उठ छोरी, उठ, उठ बाबा, उठ, बिस्तारो उठ बा।
उठ उठ उठ।
त्यस्तो गर्नु हुँदैन बाबा, साना बच्चा छन्
ए छोरी, ए छोरी, आफूलाई सम्हाल न छोरी, आफूलाई सम्हाल। यतिका दिनदेखि केही नखाएर आधा प्राण गइसक्यो। आफूलाई कति तनाव भएको थियो छोरी, तिमीलाई धन्य होस् आएर आफूलाई सम्हाल। हामी छौँ हाम्रो मुख हेर, छोरीहरू छन्, छोरीको मुख हेर छोरी, यसो नगर न छोरी, यसो नगर।
कठैबाट हेर, कान्छीको त बिजोगै भएछ नि। के कान्छी बेहोस भएकी हुन्?
हो त, बेहोस भएरै ढलेकी हुन्। हामीले बल्ल बल्ल पानी छम्केर बिउताएको।
मामु, मेरो बाबा खै? मेरो सबै साथीहरूले तेरो बाबा त मर्यो भन्छन्, के मेरो बाबा मर्नु भएको हो मामु?
नातिनी, तिमीलाई कसले भन्यो बाबा मर्नु भएको भनेर? बाबा मर्नु भएको छैन, तिम्रो बाबा त भगवानको घर जानुभएको हो। भोलि पर्सि हामी सबै भगवानको घर जाने, त्यही भएर अहिले नै बाबाले तिमीलाई, बहिनीलाई, मामुलाई, हजुरआमालाई, हजुरबालाई राम्रोसँग राख्नलाई अहिले नै गएर तयार गर्दै हुनुहुन्छ। तिमीलाई कसैले बाबा तिम्रो मऱ्यो भन्यो भने नपत्याउ है, मेरो बाबा भगवानको घर जानुभएको छ भन्नु है।
हस् हजुरबुवा, अब बाबा हामीले भेट्न कहिले पनि आउनुहुन्न।
बाबा आउनुहुन्न नातिनी, बाबालाई भेट्न हामी जानुपर्छ।
कहिले जाने हजुरबुवा बाबालाई भेट्न? हामी छिट्टै जाऊँ न बाबालाई भेट्न। मलाई बाबाको कस्तो याद आएको छ। कहिले जाने हजुरबुवा? मामु कहिले जाने? हजुरआमा कहिले जाने?
अहिले बाबालाई भेट्न जान हुँदैन छोरी। अहिले भेट्न बाबालाई गयो भने बाबा भेटिनुहुन्न। हामी भोलि पर्सि भेट्न जाने। ज्ञानी छोरी त आमालाई दुःख दिनु हुँदैन, मामुलाई दुःख दिनु हुँदैन, रुनु हुँदैन, झगडा गर्नु हुँदैन है बाबा। मामुलाई चिसो भयो, लु सबैजनाले उठाएर भित्र जाउँ।
जाउँ।
हेर बिचरा यति सानो बच्चासित के झुट बोलेको होला। एक दिन न एक दिन उसले थाहा पाइन् भने के सोच्लिन्, सिधै सत्य कुरा भनिदिए भइहाल्थ्यो नि। किन कुरा घुमाइराखे होलान् यो हजुरबाउ हजुरआमाले?
तिमीहरूको घरमा नि यस्तै घटना घट्यो भने तिमीहरूले भन्नु आफ्नो बालबच्चालाई सबै कुरा बडा जान्ने हुँदो रहेछ नि यहाँ आएर।
उठाउनु छोरीलाई, हिँड।
छोरीलाई उठाउ बाबा, उठ उठा कान्छा, दिदीलाई उठा,
छोरी, दिदी छोरी उठ, उठ छोरी, उठ।
उठ बाबा उठ।
बिचरा यो कान्छीको अवस्था हेरेर मलाई त दया नै लागेर आयो। भर्खरकी छे, यो उमेरमा दुई दुईवटा श्रीमान गुमाई, अब एक्लो जीवन यसले कसरी काट्ली? अब दुई दुईवटा श्रीमान बितेको थाहा पाउँदा पाउँदा यसलाई कसले बे गर्ला? यसको त बिजोगै हुने भयो नि।
के तिमीहरूले हामी मरेको देख्यौ? हामी छँदा छँदै हाम्रो छोरीको बिजोग हुन हामी दिन्छौँ? एक मुठी सास हुन्जेल हाम्रो छोरीको बिजोग भएको हामी देख्न सक्दैनौँ र बिजोग हुन पनि दिँदैनौँ। कति न माया दया गर्ने भएका, त्यस्तो माया दया गर्ने मान्छेले यस्तो अवस्थामा आएर त्यस्तो शब्द बोल्छ कसैले? अर्काको दुःखमा खुच्ची बजाउन पल्केकाहरू तिमीहरू यहाँबाट गइहाल त, एक सेकेन्ड पनि नबस। मैले फेरि देख्नु पर्यो भने राम्रो हुँदैन।
यसो अवस्था के रहेछ बुझाउँ भनेर हेर्न आएको, आमा चाहिँको थुतुनो यस्तो छ।
त्यही त, हाम्रै सासूलाई कतिखेर कोसँग के बोल्नुपर्छ भन्ने आइडिया नै छैन, थाहै छैन। यहाँ छोरीको अवस्था यस्तो छ, आमा चाहिँ उफ्रिएर मान्छे खाउला जस्तो गरिसक्यो। तपाईँहरू पनि यस्ताको घरमा किन आउनु भएको कुन्नी? तपाईँहरूलाई दया माया देखाउनु नै छ भने मलाई देखाउनु के मलाई? म अरूको गुण देख्ने खालको मान्छे हो। हाम्रो सासू त ढुङ्गा हुन् कि मान्छे हुन् केही थाहा छैन। त्यस्तालाई के दया माया गर्नु, के दया माया देखाउनु? गुण भन्ने कुरा कसैलाई गर्नै जानेको छैन, कसैलाई माया गर्न जानेको छैन। एउटा माया गर्ने भनेको त्यही कान्छी छोरीलाई मात्रै त हो नि। तपाईँहरू जानु जानु, यस्ताको घरमा के बसिराख्नु? भोलि पर्सि मैले अलि पर घर बनाउँछु, अनि मेरो घरमा मलाई भेट्न आउनुहोस्। यस्ताको घरमा त नआउनुहोस्।
ऊ आफ्नै बुहारी त खुसी पार्न सकी छैन कान्छी आमाले, अब हामी गाउँलेसित के राम्रो व्यवहार गर्थी। जाम भयो यस्ता घरमा के बस्ने, जाम हिँड्नु, जाउँ जाउँ जाउँ।
जाउँ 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 जाउँ।
यति भएपछि गाउँलेहरूलाई काम पुगिहाल्यो नि। ए भान्जी गोठालो, काम त राम्रो पाएछौ नि तिमीले। अब जिन्दगीभरि यही दुईटा भान्जीको गोठालो गर्नु त होला नि। बहिनी चाहिँ कहिले सुत्तै हुने हो।
चुप लाग। यहाँ भान्जी काखमा निदाएको छिन् र मात्रै, नत्र मैले जाने थिएँ।
यसो गएर सान्त्वना दिउँ भनेर गएको, तँ कान्छीकी आमाले चाहिँदा नचाहिँदा वचनलाई होइन के साह्रो टिमुर्की के तँ कान्छीकी आमा, अथवा छोरीको हालत त्यस्तो छ के नै संसारै जिते जस्तो कुरा गर्छ। तँ अलक्षिणाको मुख हेर्न गएर बेकारमा गाली खाइयो, किन गइएछ जस्तो भयो मलाई त।
तैँले गर्दा त हो नि, मैले त उही बेलामा नजाउँ बुढी भनेकै हो, तैँले जाउँ जाउँ भन्न थालिस्, फेरि तैँले त्यहाँ गएर कुन चाहिँ गतिलो कुरा गरेका थिइस् र तँलाई वचन नलाउनु?
तिमीले नै गरेको थियौ गतिलो कुरा, कति नै आफूले राम्रो कुरा रहेछ गर्छन् बा।
तैँले भन्दा त जे जसो भए पनि राम्रो कुरा गरेको थिएँ मैले। तँ पनि एउटा छोरी मान्छे होस्, छोरी मान्छे भइसके पछाडि कुन बेला कस्तो अवस्था भोग्नुपर्छ भन्ने कुरो अलिकति विचार गरेर बोलेको भए आज तँलाई कान्छीको आमाले यसरी वचन लाउन्थेन, बुझिस्? केही गरी तँलाई भन्दा अगाडि मलाई केही भइहाल्यो भने तैँले जस्तै अरूले तँलाई वचन लायो भने तेरो चित्त कति दुख्छ भन् त। त्यही भएर बोल्दाखेरि मुखमा जे आयो त्यही बोल्ने होइन, विचार गरेर बोल भन्ने छु मैले। ल यो बाटामा बसेर के गन्थन गर्नु, हिँड घर।
ल ल हुन्छ हजुर, मजाले सोचेर विचार गरेर बोलुला। हस्।
ल हेर नि, बोल्ने बेलामा विचार गरेर बोल्नु छैन, अहिले मसँग बम्किने के तालको मान्छे, के तालको मान्छे, छक्क पर्छ।
सन्तोष, के हो सहरबाट त कुम्लो कुटुरो बोकेर आमा छोरा मात्रै गाउँतिर बसाइ सरे जस्तो छ नि। अनि भाउजू भतिजी चाहिँ खोइ त, उनीहरू चाहिँ गाउँतिर नआउने रे?
पछि आउनुहुन्छ।
पछि होइन, सागर बितेपछि त कान्छी सहरबाटै पहिला गयो कि क्या हो? खुब अँध्यारो अनुहार लाएर पछि आउनुहुन्छ पो भन्छस् त। साँच्ची कान्छी पहिला गएकी हो र?
के भन्न खोज्नु भएको तपाईँले? के भन्न खोज्नु भएको? मलाई मेरी भाउजूको विषयमा कसैले पनि नचाहिँदो कुरा गरेको मन पर्दैन, म सुन्न सक्दिनँ। अहिले मेरी भाउजू माइत जानुभएको छ, माइतीबाट केही दिनपछि घर फर्किनुहुन्छ। अरू केही जान्नु छ?
छैन छैन, केही जान्नु अनि बुझ्नु छैन मलाई। मलाई तेरी भाउजू कस्ती हो भन्ने कुरा पहिले नै राम्रोसँग थाहा छ।
के थाहा छ तपाईँलाई? के थाहा छ?
के थाहा छ रे? मलाई सबै कुरा थाहा छ, बरु के चाहिँ थाहा छैन भनेर सोध्न। अब पहिले नै मैले तँलाई तेरो भाउजू अलक्षिणा हो, पहिलेको पोइ पनि टोकेर बिदुई भएर बसेकी, तेरो दाइ सोझो छ, इमान्दार छ, त्यही भएर फसाई एक दिन न एक दिन तेरो दाइलाई पनि यसले अकालमै टोक्छे सन्तोष, तेरो दाइबाट यसलाई छुटाइहाल नत्र राम्रो हुँदैन भन्दाखेरि तैँले मलाई भन्नु नभन्नु भनिस्। अब अहिले हेर त तेरो दाइ सागर बिचरा लाउँ लाउँ खाउँ खाउँ भन्ने कलकलाउँदो उमेरमा तेरो भाउजूले टोकी कि टोकिन?
फुक्क तपाईँको सोच। एउटी छोरी मान्छे भएर अर्को छोरी मान्छेलाई यतिसम्म गलत आरोप लाउन तपाईँलाई अलिकति पनि लाज लाग्दैन? भाउजूले दाइलाई टोक्नु भएको होइन, मान्छेले मान्छेलाई कहिले पनि टोक्दैन। सायद मेरो दाइको आयु नै त्यति थियो होला, त्यही भएर हामीलाई दाइले छोडेर जानुभयो। मेरी भाउजूको भाग्यमा त्यस्तै भोग्न लेखेको रहेछ, त्यही भएर उहाँ अहिले भोग्दै हुनुहुन्छ। अर्काको विषयमा बुझ्दै नबुझी यस्तो चाहिँदो नचाहिँदो आरोप नलाउनुहोस्, अर्काको मन दुखाउने काम नगर्नुहोस् तपाईँ।
ठिक्क यस्तो जाबो त भाइ शत्रु खोज्न टाढा जानु पर्दैन, दाजुभाइ भनेको कोनि के जातिको पिलो हो भन्थे बुढापाकाले, साँच्ची हो रहेछ। अब त्यही भाउजूको कारणले आफ्नो दाइ मरिरहेछ, त्यो भाउजूलाई नराम्रो गरेर तेरो कारणले मेरो दाइ यस्तो भयो, गाउँलेहरूले पहिले यस्तो भन्थे, तँ अलक्षिणा नै रचेस् भनेर घरबाट गलत त्यार निकालिदिनु त कता हो कता, उल्टै त्यही भाउजूको सपोर्टमा बोल्दो रहेछ। तँ मुला त दाइको शत्रु नै रहेछस् नि। हेर सन्तोष, तेरो ठाउँमा म चाहिँ भएको भए तेरो त्यो भाउजू कान्छी भनाउँदीलाई खुकुरीमा रगत नलगाई च्वाट्ट छिनाइदिन्थे, कहीँ नभएको अलक्षिणा। होइन, पहिलेको लोग्ने टोकिसकेपछि फेरि अर्काको छोरोलाई टोक्न दोस्रो बिहे किन गर्नु परेको थियो त्यसले?
चुप! अब मेरी भाउजूको विषयमा एक शब्द पनि नबोल। अलक्षिणा त तँ होलिस्, तेरो शाखा सन्तान होलान्, तर मेरी भाउजू त्यस्तो हुनुहुन्न, बुझिस्? मेरो दाई दुर्घटनामा परेर बित्नु भएको हो, त्यही पीडा सहन नसकेर भाउजू पागल जस्तै हुनुभएको छ। उहाँलाई कति धेरै पीडा भएको छ, त्यति धेरै पीडामा भएको मेरो भाउजूलाई तँ उल्टै दोष दिन्छेस्। अब एक शब्द मेरो भाउजूको विषयमा नचाहिँदो कुरा बोलिस् भने तेरो मुखमा बोल्न नसक्ने बनाइन्छु, बुझिस्? आमा हिँड्नुहोस् जाउँ, यस्तै हुन्छ भनेर मलाई पहिल्यै थाहा थियो, त्यही भएर सहरमै बसौँ नजाउँ गाउँ भनेको मान्नु भएन। अब म कतिजनासँग बाँध्नुपर्ने हो।
के गर्छस् त बाबु, सहरमा बस्ने हाम्रो अवस्थै थिएन। पहिला पो तेरो दाइ थियो, कमाउँथ्यो, जमाउँथ्यो, ल्याउँथ्यो, हामी मजाले खान्थ्यौँ बस्थ्यौँ। अहिले तेरो दाइ पनि छैन, तेरो पनि कमाइ थिएन। बाबु हाम्रो गाउँमा आउनु बाध्यता हो छोरा, त्यसैले जसले जे जे भने पनि मुख नफर्का छोरा, मुख नफर्का।
मुख नफर्काउने होइन, अब पनि यस्तै मान्छे भेट्यो भने के के गर्छु मलाई मात्र थाहा छ। हिँड्नुहोस् जाउँ।
होइन, यो सन्तोषले डरका बौलाएर मरेछै क्या हो? के के न गरौँला के के न नापौँला जस्तो गरेर फुर्ती लगाएर हिँड भाइ। हेर्दैखेरि उहाँ सहरमा खाना नपाएर लिखुरे भएर आएको छ फुगला ढल्लो जस्तो, मलाई के के गर्छ अरे नाप्लास् तैँले, हेर्छु म पनि कसैकी नभए कि त्यसकी भाउजू।
बल्ल बल्ल सुती। जाऊ छोरी, तिमी भित्र गएर बहिनीको छेउमा बस, बहिनी फेरि उठेर लड्ले।
हस्।
जाऊ, म आएँ अब आमासँग म बस्छु मम्मीसँग। केही खाएको छैन कान्छीले, के गर्ने होला?
अब केही खाएकी छैनन्, खाइनन् भनेर बसेर हुँदैन कान्छीकी आमा। बिचारीको यस्तो हालत छ, केही सोच्नै सकेकी छैनन्, कसरी खान्छन् त? उसलाई त हामीले जबरजस्ती गरेर भए पनि सम्झाएर फकाएर केही न केही खुवाउने कोसिस गर्नुपर्छ। अनि भित्र भएकी छोरीलाई बाहिर किन ल्याएकी त फेरि?
किन हुनु नि अब यो रोको रोइ गर्छे, भित्र पनि रोको रोइ गरेरै यो रोको सुनेर नातिनी पनि रोको रोइ गर्छे। त्यही भएर यसलाई बाहिर ल्याएर राखेर अनि नातिनीलाई बल्ल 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 बोकेर डुलाएर सुताएर अनि बाहिर आएकी। फेरि यसलाई भित्र लगेर राखौँ भने फेरि यो रोली अनि नातिनी उठ्छे, त्यो पनि रुन थाल्छे। त्यही भएर यसलाई यहाँ ल्याएर राखेँ।
हे भगवान, के गर्ने होला, कसरी सम्हाल्ने होला छोरीलाई? मैले त केही सोच्नै सकिनँ कान्छीकी आमा।
त्यही त दुई दुईवटा बच्चाहरू छन्, यसले कसरी सम्हाल्छे, कसरी पढाउँछे? हाम्रो समाज यही हो, नाना थरी कुरा गर्छन्, कुरा काट्छन्। कान्छीलाई धेरै गाह्रो छ कान्छीको बुवा, यसको लागि हामीले केही न केही सोच्नुपर्छ। हेर्नु,
सोच्न परिहाल्छ नि, तिमी चिन्ता नगर न। अब हामीले सोचेनौँ भने कसले सोच्छ? अब कान्छीलाई हामीले घर पठायौँ भने झन् यिनले धेरै दुःख पाउँछिन्। त्यही भएर मैले हाम्री छोरीलाई यतै राख्ने विचार पो गरिराखेको छु।
राखेर मात्रै हुँदैन क्या कान्छीको बुवा, हामीले यसलाई छोराहरूको बराबरी अंश दिनुपर्छ। होइन भने त हाम्रो सेखापछि यिनै हुन् दाजुभाइ, घरबाट निकालिदिन पनि सक्छन् कान्छीलाई। भाउजू त्यस्तै छ राक्षस, शत्रुभन्दा पनि चार खण्ड बढी शत्रु जस्तै छ। अब अंश दिइहाल्यो भनेदेखि पछि उसलाई यहाँ बसेर खानु मन लाग्यो यहीँ बसेर खान्छ, अब बेचेर सहरतिर जान मन लागे सहरतिर जान्छ। अब उसको इच्छा जे मन लाग्छ त्यही गर्छ। त्यसैले अंश चाहिँ छुट्याइदिइहाल्नुपर्छ।
भइहाल्छ नि कान्छीकी आमा, पहिला त छोरीले आफूले आफूलाई सम्हालुन्, त्यसपछि मालपोतमा गएर छोरा सरै अंश छुट्याइदिउँला म।
छोरी सुन्यौ त बुवाले के भन्नुभयो? छोरालाई सरै अंश दिन्छु भन्नुभएको छ। तिमीलाई केही दुःख हुन दिँदैनौँ बा, हामी कुनै चिजको कमी हुन दिँदैनौँ। दुईटी नातिनी छन्, तिनलाई पनि हामी नै पढाउँछौँ। तैँले चिन्ता नलि छोरी। अब हुन त चिन्ता नलि कसरी भन्नु है, त्यत्रो ठुलो वज्रपात परेछ बिचारीलाई।
पर्यो पर्यो,
अब वज्रपात पऱ्यो भनेर के गर्नु त बा, मनलाई दह्रो पार्नु पर्यो। दुईटा बच्चाहरूको मुख हेर्नुपर्छ, तैँले त सम्हालिनु पर्छ बा। अब जे नहुनु पर्ने थियो त्यो भइसक्यो। अब भइसकेको कुरालाई हामी के गर्न सक्छौँ र? आफ्नो मन दह्रो पार्नु, अलिकता हिम्मत निकाल्नुदेखि अरू केही उपाय छैन छोरी।
भनेपछि छोरालाई जति नै अंश छोरीलाई पनि दिने। पक्कै पनि यी बुढाबुढीले हामीलाई छुट्याएर दिइसकेको अंश फेरि पनि मागेर छोरीकै नाममा गर्दैलान् जस्तो छ। यस्तो त हुन दिनै हुँदैन।
म यति जाउलो बनाएर लिएर आउँछु, खाऊ है। अँ पनि छैन, अँ पनि छैन, यस्तो टोलो भएर बसेर हुन्छ त बाबा? तिमीले केही पनि खाएनौ भने त्यो सानो बच्चालाई दुध पुग्दैन, अनि त्यसले के खान्छ भन त? आफूले आफूलाई सम्हाल्नुपर्छ बाबा, अब यसो गरेर हुँदैन। ल यसलाई सम्हालेर यसो गरेर बस्नु, म अलिकति जाउलो बनाएर ल्याइदिन्छु।
हुन्छ कान्छीकी आमा, जाऊ बनाइदिइहाल। छोरी, आफूले आफूलाई सम्हाल छोरी, सम्हाल। हे परमेश्वर, शक्ति देऊ मेरी छोरीलाई, सम्हाल छोरी, आफूले आफूलाई सम्हाल।
होइन, पानी लिन गएको मान्छे नलिकन आइछस् त,
के को पानी ल्याउनु नि? घरमा पानी ल्याउने जस्तो माहौल भए पो पानी लिएर आउनु त।
किन र?
किन हुनु नि? तिम्री आमाले बहिनीलाई ढोकामै सुताएर राखेकी छिन्, भित्र छिर्ने ठाउँ नै छैन।
नचाहिँदो कुरा गर्छे। त्यत्रो आँगन पिँढी हुँदा हुँदै आमाले कान्छी बहिनीलाई ढोकामा सुताउनुहुन्छ? जा पानी लिएर आइज, मलाई तिर्खा लागिरहेछ।
तिर्खा त तिमीलाई भन्दा मलाई बढी लागेको छ नि बुढा। 10 गाग्री पानी खाए पनि प्यास नमेटिने खालको कुरा गरिन् तिम्रो आमाले। मेरो त आँतै खरिएर आयो। जब एक अङ्खरा पानी के खानु भनेर पानी नै नलिआएको म त।
भगवान, भएको चाहिँ के हो के?
के हुनु नि बुढा, अब तिम्रो आमाले कान्छी बहिनीलाई सधैँभरिको लागि यहीँ राख्ने रे, अनि हामीलाई छुट्याएको अंश पनि फेरि भाग लाउने रे। दुईटा छोरालाई जत्तिकै अंश दिन्छु तँलाई, अनि दुईटी नातिनीहरू पनि मै पढाउँछु, मै राख्छु, तैँले पिरै मान्नु पर्दैन कान्छी भनेर फकाइराख्नु भएको छ आमाले कान्छी बहिनीलाई। बल्ल बल्ल कति तिग्रम रचेर हाम्रो हातमा आएको अंश फेरि पनि भाग लाएर कान्छी बहिनीलाई दिन पर्ने भयो। अब यस्तो खबर सुनेपछि तिमीलाई जब एक अम्खरा पानीले प्यास मेटिन्छ, गाग्रीको गाग्री पानी ल्याएर खन्याउनु पर्ने होला नि त। त्यही भएर म त पानी नै नलिएर आएको। के गरौँ, एक गाग्री पानी लिएर आऊँ त बुढा?
पर्दैन पर्दैन, मलाई एक अम्खरा पानी भए पुग्छ। बरु तँ चाहिँ खोलामा गएर डुबुल्की मारे हुन्छ। हावा हावा कुरामा विश्वास गर्छे।
हावा कुरा रे, तिम्री आमाले छोरीको लागि हावा कुरा गर्छिन्, जे कुरा गरिन् एकदम सत्य कुरा गरेकी हुन्। आफ्नो कान्छी छोरीको लागि तिम्री आमाले तिमीलाई र मलाई मार्न पनि सक्छिन्।
त्यस्तो हुनै सक्दैन। भाग लाएर दिइसके अंश फेरि हामीसँग मागेर फेरि आमाले कान्छी बहिनीलाई दिनुहुन्छ त? आमाले त्यस्तो कहिले पनि गर्नुहुन्न। बिचारीलाई त्यति ठुलो चोट लागेको छ, घाउ आलै छ, त्यही भएर यसो सान्त्वना दिनलाई कान्छीलाई, कान्छी तँलाई अंश दिउँला, यहीँ राखौँला भनेर चाहिँ आमाले यसो सम्झाउन खोज्नु भएको हो। यस्ता नचाहिँदा नचाहिँदा कुरामा नि विश्वास गरेर हुन्छ? आमाले कान्छी बहिनीलाई केही समयको लागि मात्र यहाँ ल्याउनु भएको हो। अब केही दिनपछि त उसलाई आफ्नै घर पठाइदिइहाल्नुहुन्छ नि।
खै मैले चाहिँ पत्तैन, केही गरी हाम्रो भागमा आएको अंश फेरि पनि भाग लाउनु पर्यो भने म जतिको नराम्रो कोही हुँदैन भनिदिएको छु मैले।
ल ल ल भयो, यति धेरै ठुलो कुरा चाहिँ नगर। कति न उसको माइतबाट ल्याएको दाइजो सम्पत्ति जस्तो गरेर हक जमाउनु खोज्छे बा। यति धेरै हक चाहिँ नजमा। मैले कान्छी बहिनीलाई अलिकति दिउँ नि त भन्यो भने तैँले पनि सहमत जनाउनुपर्छ, बुझिस्? तर हामीले बुवा आमालाई सकेसम्म अंश चाहिँ नदिउँ भनेर मनाउनुपर्छ।
मनाएर मान्दैनन् बुढो। बरु यसो एउटा आधा बैंसे केटो खोजेर तिम्री बहिनीको बिहे गराइदिन पाए ढुक्कै हुन्थ्यो। अब तिम्री बहिनीको जाने ठाउँ कहीँ पनि छैन। जाने ठाउँ नभएपछि यहीँ लिसो टाँसिया जस्तो गरेर टाँसिएर बस्छिन्। तिम्रो बहिनी यहाँ टाँसिनु भनेको हामी मासिनु हो बुढा। यो कुराको अलि विचार गर।
ल ल, मैले विचार गरेको छु, तैँले सिकाइराख्नु पर्दैन। मलाई एकदमै पानी तिर्खा लागिरहेछ, एक अम्खरा पानी लिएर आइज।
ल ल।
आमा हेर्नुहोस् त, यस्तो छ घरको अवस्था। भित्र झन् कति धेरै फोहोर भएको होला, मुसाले खनेर उस्तै पारेको होला। न दाइ हुनुहुन्छ न भाउजू हुनुहुन्छ। अब यो घरमा हामी कसरी बस्छौँ?
खै बाबु, कसरी बसौँ भन्नु, अब जसरी बसे पनि बस्नु परिहाल्यो। अब राम्रोसँग सरसफाइ गरौँ अनि बसौँ।
कसरी सफा गर्नु आमा? हातमा केही जाँगरै छैन। यही घरमा दाइ भाउजूसँगै बसेर खाना खाएको याद मात्र आउँछ। भाउजू पनि माइत जानुभएको छ, कति दिन उतै बस्नुहुन्छ होला। बरु म भोलि भाउजूलाई लिन जान्छु नि आमा।
खै बाबु, तैँले भनेको पनि ठिकै हो, तर यहाँ आएपछि झन् त्यसलाई पीडामाथि पीडा थपिएला। उहाँ माइतमा भए त उसको बुवा आमा, दाजु भाइ अनि उसको छोरीको मुख हेरेर भए पनि ऊ भुलिएकी छे। यहाँ आएपछि त सागरको यादले झन् सताउला।
याद आउँछ भनेर सधैँभरि माइतीमै छोड्ने कुरो त आउँदैन नि आमा। भाउजू त हाम्रो जिम्मेवारी हो, त्यही भएर हामीले नै ल्याएर सम्हाल्नुपर्छ।
ल बाबु ल, केही दिन माइतमा बस्न दिउँ न, अनि जालास् नि त है। अहिले चाहिँ हिँड बाबु भित्र, मलाई साह्रै थकाइ लागेको छ, सरसफाइ गर, आइज बुझ।
हुन्छ।
बाबु, के हामी माथि घर गएर बस्ने त? उहाँ त यत्तिको फोहोर त नहोला।
होइन आमा, माथि झन् ठुलो बस्ती छ, गाउँलेहरूले नाना थरी भन्छन्। यहाँ भए एकान्त पनि छ, यहीँ बस।
हुन्छ ल, हुन्छ, हिँड बाबु। बाबु मलाई माफ गरिदे छोरा, मलाई माफ गरिदे। म पैसाको लोभमा परेर तँलाई र बुहारीलाई छुटाउन खोज्दा तँलाई नै यो संसारबाट सधैँको लागि छुटाएर अलग पारिदियो त्यो पापीले हामीबाट। तेरो शरीर हाम्रो साथमा नभए पनि तेरो आत्माले सधैँभरि शान्ति पाओस् बाबु, शान्ति पाओस्।
कसरी शान्ति पाउँछ मेरो आत्माले, कसरी शान्ति पाउँछ? आज तेरो कारणले गर्दा मेरा दुई दुईवटा छोरीहरूको बिजोग भएको छ। उनीहरूले आफ्नो बाउ गुमाउनु परेको छ। मेरी श्रीमतीले दोस्रो पटक आफ्नो श्रीमान गुमाउनु परेको छ। पहिला पनि कति धेरै दुःख कष्ट सहेर आएकी मेरी श्रीमतीलाई फेरि पनि त्यस्तै दुःख सहनु पर्दा कति गाह्रो भयो होला। पहिलाको मान्छेसँग उनको माघी विवाह भएको थियो र पनि एउटी नारी भइसकेपछि आफ्नो श्रीमान गुमाउनु पर्दा कति धेरै दुःख कष्ट हुन्छ भन्ने कुरा उनले भोगी र फेरि म उनको जीवनमा आएँ। उनले मसँग कति धेरै आशाहरू बोक्दै कस्ता कस्ता सपनाहरू सजाएकी थिइन्। आज तेरो कारणले गर्दा मेरी श्रीमतीको ती सपनाहरू सबै चकनाचुर भएका छन्। मेरी श्रीमती आँसुको तलाउमा डुबेर बस्नु परेको छ। यी सब कुराहरू थाहा पाउँदा थाहा पाउँदै मेरो आत्माले शान्ति कसरी पाउँछ, कसरी पाउँछ? त आमा होइनस्, त आमाको नाममा कलङ्क होस्, कलङ्क। त जस्तो कलङ्क यो धरतीमा बाँच्नु बेकार छ। त्यसैले त कलङ्कलाई आज म यो धरतीबाट मेटाएरै छोड्छु, बुझिस्?
बाबु मलाई माफ गरिदे छोरा, मलाई माफ गरिदे, मलाई बाँच्न मन छ छोरा, मलाई नमार, नमार बाबु, मलाई नमार, मलाई बाँच्न मन छ, मलाई केही नगर, केही नगर। बाबु आइज, बाबु छेउमा आइज, मलाई केही नगर बाबु, म बाँच्न चाहन्छु।
जसरी म बाँच्न चाहँदा चाहँदै तेरो कारणले गर्दा म मर्नु परेको थियो नि, हो त्यसै गरी आज तँलाई म मार्न चाहन्छु, बुझिस्?
अगाडि नबोल, अगाडि नबोल, म बाँच्न चाहन्छु, मलाई केही नगर, मैले जे गरेको छु तेरै लागि गरेको थिएँ, तँलाई धनी बनाउन गरेको थिएँ छोरा, म बाँच्न चाहन्छु, मलाई नगर, किनकि म शरीर हो त आत्मा भइसकेको छ, आत्मा।
आमा, आमा, आमा,
मलाई केही नगर, मलाई केही नगर, म बाँच्छु, म बाँच्छु।
आमा, के भयो तपाईँलाई?
बाबु सन्तोष, सन्तोष, सागर मलाई मार्न आइरहेको छ, हेर त, त्यसको हातमा यति लामो भाला छ, दुईपट्टि सिङ छ, यति लामो लामो बडा बडा मनको।
कोही त छैन त नि त्यहाँ।
हो बाबु, मलाई त्यसले मार्न चाहन्छ, मलाई बाँच बाबा, मलाई बाँच, मलाई बाँच, सागर, मलाई मार्न, मलाई मार्न चाहन्छ।
आमा, त्यहाँ केही पनि छैन क्या, तपाईँ नडराउनु। आमा,
ओ छोरा, ओ छ, त्यो मार्न आइरहेको छ मलाई, मलाई केही नगर, म तेरी आमा हो, आमा, मलाई मार्न चाहन्छ,
आमा, केही पनि छैन, तपाईँ नडराउनुहोस् त। आमा, के भयो फेरि आमा? त्यहाँ हेर्नुहोस् त, त्यहाँ केही पनि छैन क्या, तपाईँ किन त्यत्तिकै डराइरहनु भएको?
मलाई बचा मलाई बचा बाबु।
हेर्नुहोस् त त्यहाँ दाइ कहाँ हुनुहुन्छ? दाइ यहाँ हुनुहुन्न आमा, दाइले हामीलाई छोडेर धेरै टाढा गइसक्नुभयो। तपाईँ यसरी नआत्तिनुहोस्।
मलाई के भइरहेछ त बाबु? यो सागरले मलाई अहिले भर्खरै भाला लिएर मार्न आएको देखेको मैले। ओ बाबु, यो के भइरहेछ? के साँच्चीकै
सागर छैन त यहाँ?
छैनन् आमा, छैनन्। तपाईँले आफूले आफूलाई सम्हाल्नु। हे ईश्वर, के हुन लागेको यो हाम्रो घर? आमा तपाईँ चिन्ता नगर्नु, केही हुँदैन, के हुँदैन, नडराउनु।
ओइ के हो, एक्लै टोलाएर बसेकी छस् त? बोयफ्रेन्डसँग झगडा पऱ्यो कि क्या हो?
खै के झगडा पर्यो भन्नु, लगभग ब्रेकअप नै भयो भन्दा नि हुन्छ।
ब्रेकअप भयो रे? अनि एकअर्कालाई खुब माया गर्छौ भन्थिस् त, यति चाँडै छुटिसक्यो?
खै छुटेकै त भन्नु पर्यो नि अब।
के कारणले छुट्यौ त? त्यस्तो ह्यान्डसम केटालाई त नछोडेको भए पनि हुन्थ्यो। कस्तो ह्यान्डसम थियो। तैँले त्यो केटासँग बिहे गरेको भए त ह्यान्डसममा त गाउँकै एक नम्बरको ह्यान्डसम ज्वाइँ हुन्थ्यो होला।
एक नम्बरको ह्यान्डसम मात्र होइन, एक नम्बरको घुसघुसे पनि त्यही हुन्थ्यो होला। कति कुरा लुकाउन जानेको त्यसले। मैले त जति राम्रो त्यसको अनुहार छ त्यति नै राम्रो त्यसको मन होला भन्ठानेको थिएँ, तर म त गलत रहेछु। त्यसले त पहिले बिहे गरिसकेको रहेछ। अनि त्यस्तो केटासँग म कसरी बिहे गर्नु त, आफै भन् त।
ओ my God, हो र? अनि हेर्दा त बच्चै छ त, बाल विवाह नै गरेछ कि क्या हो केटाले?
खै के बिहे गर्यो गर्यो, गर्न चाहिँ गरिसकेको रहेछ।
भनेपछि केटो त बोकै रहेछ नि एक नम्बरको। ठिकै गरिस् त्यसलाई छोडेर। अनि त्यसले बिहे गरेको भन्ने कुरा चाहिँ कसरी थाहा पाइस् त?
कसरी हुनु नि, त्यसकै भाउजूले भने कि। अनि मैले पनि त्यसलाई सोधेको, त्यसले पनि हो नै भन्यो।
ए सिधै हो भन्यो, यसो त्यस्तो होइन भनेर तँलाई फकाउन खोजेन?
फकाउन त खोज्दै थियो, तर म फकिनँ।
अनि त्यसको बुढी चाहिँ कहाँ गएछ र त्यो केटा तँलाई माग्न आएछ त?
कहाँ जानु नि, छोडिसके अरे। त्योसँग सम्बन्ध छुटेको भएर त मलाई माग्न आएको रहेछ।
ए अनि सम्बन्धै छुटिसकेको भए त तँलाई के को आपत्ति? बिहे गर, त्यही केटासँग बिहे गर।
होस्, के बिहे गर्नु, बिहे गरेर मलाई पनि छोडिदियो भने?
छोड्दिनँ हो, छोड्दिनँ। मेरो काम चाहिँ के बिहे गर्दै छोड्दै बिहे गर्दै छोड्दै गर्ने मात्रै हो र? अचम्म छ बा, एउटासँग सम्बन्ध बिग्रियो भन्दैमा अर्कोसँग सम्बन्ध जोड्नै नपाइने हो र? म धेरै सानो थिएँ, मबाट गल्ती भयो। मैले त्यति बेला मान्छे चिन्न सकिनँ। मैले आफ्नो गल्ती स्वीकारेर जीवनमा अगाडि बढ्ने निर्णय लिइसकेँ। तिमीसँग त्यति धेरै पटक माफ पनि मागेँ, तर पनि तिमी अहिले मेरो विषयमा साथीसँग यसरी कुरा गरेर बसिरहेको छौ। आखिर मलाई बिर्सिनु नै रहेछ त, कसैलाई केही नभनी बिर्सिँदा हुँदैन? मेरो बारेमा चाहिँदो नचाहिँदो कुरा किन गर्नु पर्यो
कसले गर्यो नचाहिँदो कुरा? तिमी जे हौ त्यही त भन्दैछु नि म।
भनेर चाहिँ के पायौ? मसँग नजिक हुनु छैन भने टाढा भइसकेको मान्छेको विषयमा साथीसँग किन कुरा गर्नु पर्यो? मलाई केटाकेटीको जस्तो बानी मन पर्दैन। टाढा भइसकेपछि पनि साथीहरू बटुल्ने, कुरा काटेर बस्ने के पारा हो? मसँग टाढा हुनु छ, चुपचाप लाएर टाढा हुने। मेरो बारेमा कोहीसँग कुरा काट्ने होइन।
यसले कुरा काटेकी त थिइनँ, मैले आफै आएर सोधेको थिएँ। बिचरीलाई दोष नदिनु न, यति ह्यान्डसम मान्छे रिसाएको सुहाउँदैन क्या।
रिसाएको सुहाउँदैन भन्दैमा रिस उठेको बेला पनि को हाँसेर बस्न सक्छ र? ओए सुन, अरू कुरा मलाई केही पनि थाहा छैन। आइन्दा मेरो नाम कसैको अगाडि पनि लिने होइन भन्दैछु। मैले त साह्रै सोझी केटी रहेछ, बाउ जस्तो भए पनि छोरी चाहिँ असल रहेछ भनेर सम्बन्ध अगाडि बढाउन खोजेको थिएँ, तर तँ त तेरो बाउभन्दा पनि गए गुज्रेकी रहेछस्। मैले चाहिँ गल्ती मेरै छ, सत्य कुरा मैले पहिला भनिनँ। बिचरीलाई कति तनाव भइरहेको होला, एकचोटि भेटेरै सम्झाउनु पर्यो। सम्भव भयो भने सम्बन्ध अगाडि बढाउनु पर्ला भन्ने सोचेर यहाँ आउने निर्णय गरेँ। घरमा कति तनाव हुँदा हुँदै पनि कसैलाई नसोधी यहाँ आएँ, तर तँ भने मेरै कुरा काटेर बसिरहेको छेस्। तँ जस्तीसँग त कुरा गर्नु, तँसँग माफ माग्नु त बेकारै हो। गएँ म, अबदेखि आइन्दा तेरो मुखबाट मेरो नाम कहिले पनि ननिस्कोस्। तेरो साथीहरूले मेरो बारेमा केही कुरा गर्न खोज्यो भने त्यसको विषयमा मलाई केही पनि थाहा छैन भनेर टारिदिनु। मेरो लागि त्यो मरिसक्यो भनिदिनु। तर त्यसको त पहिल्यै बे भइसकेको रहेछ, त्यो त एक नम्बरको घुसघुसे रहेछ भनेर साथीहरूको अगाडि मेरो बदनाम चाहिँ नगर्नु।
हे तैँले गर्दा मलाई फकाउन आएको मान्छे पनि रिसाएर गयो। त अबदेखि मेरो वरिपरि नआइज है, मैले भनिदिएको छु।
के मैले आएर तँलाई सबै कुरा मलाई भन् भनेर भनेको थिएँ र? आफै कुरा निकाल्छे, आफ्नो बोल्ने ढङ्ग छैन अनि अरूलाई दोष दिन्छे।
तै छस् खुब ढङ्ग बाँकी।
तेरो भन्दा त मेरो धेरै ढङ्ग छ। म जस्तो भएको भए यसरी बोयफ्रेन्ड फकाउन आउँदाखेरि रिसाएर जाने नै बनाउने थिइनँ। म त पछि पछि लागेर गएर खुट्टा समाएर माफ मागेर मलाई नै माया गर्ने, मलाई नै फकाउने बनाउँथे। यस्तो ढङ्ग नभएकीले त्यस्तो ह्यान्डसम केटासँग लभ गरेर कसरी सम्बन्ध टिकाउन सक्थी? बरु त्यो केटाले मलाई मन पराएको भए म त्यसलाई कहिले मसँग रिसाउने मौकै दिन्न थिएँ।
के भनिस् रे? अर्काको बोयफ्रेन्ड खोज्न खोज्छेस्?
के को खोज्नु नि, त्यसले तँलाई छोडिसक्यो। हेर केटी, अब त मैले चाहे भने तेरो बोयफ्रेन्ड पट्याउन पनि सक्छु। फुर्ती लाउँछु।
म भने चाहिँ फकाउँछु, सम्बन्ध राम्रो बनाउँछु भनेर आउने, ऊ चाहिँ भने भएको नभएको कुरा साथीलाई लाउने। त्यस्तीसँग माफ माग्न आएको म कति मूर्ख। उता दिदीको त्यस्तो हालत छ, एकैछिन बसेर दिदीलाई सान्त्वना मात्र दिएको भए पनि दिदीलाई अलिकति भए पनि मनमा शान्ति मिल्थ्यो होला। तर आफूलाई भएको तनाव कम गर्नलाई गर्लफ्रेन्डसँग माफ माग्न आएँ, तर लास्टमा यी यस्तो हालत भयो।